नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमाले पूर्व निर्धारित विधान महाधिवेशनको कार्यतालिका संशोधन गरेको छ। शनिबार ललितपुर स्थित तुलसीलाल प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटी बैठकले तयारी नपुगेको भन्दै असोज 4 गतेदेखि 6 गतेसम्म हुने भनिएको विधान महाधिवेशन एक साता पर सारेको हो। नयाँ तालिका अनुसार विधान महाधिवेशन असोज 15 गतेदेखि 17 गतेसम्म आयोजना हुने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। महाधिवेशनमा पेश गर्ने प्रस्तावको तयारी गर्नुपर्ने भएकाले केही दिनपछि बैठक सारिएको उनले बताएका छन्। त्यस्तै बैठकले विधान महाधिवेशनमा भाग लिन पाउने प्रतिनिधिहरूको टुङ्गो लगाएको छ। राष्ट्रिय प्रतिनिधि परिषद नरहेकाले विधानको बाधा अड्काउ फुकाउँदै विभिन्न तहबाट कति सदस्यले विधान महाधिवेशनमा भाग लिन पाउने भन्ने टुङ्गो लगाएको भट्टराईले जानकारी दिए। विधान महाधिवेशनको तयारीका लागि असोज 3 र 4 गते स्थायी कमिटी तथा असोज 8 र 9 गते केन्द्रीय समिति बैठक बोलाउने उनले बताएका छन्।
विधान महाधिवेशन हामीले असोजको 4, 5 र 6 गते निर्णय गर्ने निर्णय गरेका थियौँ। तर आजको बैठकले समय अलिकति नपुग्ने, खास गरिकन दस्तावेजहरूको तयारी र छलफललाई समय अलिकति नपुग्ने कुराको महसुस गर्दै विधान महाधिवेशनको मिति केही संशोधन गरेको छ। अब विधान महाधिवेशन असोजको 15, 16 र 17 गते काठमाडौँमा आयोजना हुनेछ र स्थायी कमिटीबाट आएका सुझावहरूलाई समेत राखेर केन्द्रीय कमिटीको बैठक असोजको 8 र 9 गते आयोजना हुनेछ र त्यो केन्द्रीय कमिटीमा ती सबै दस्तावेजहरूमाथि छलफल भएर त्यसलाई केन्द्रीय कमिटीको दस्तावेजको रूपमा विधान महाधिवेशनमा प्रस्तुत गरिनेछ।
त्यसै बैठकले सरकारले बलमिचाइ गर्दै नयाँ बजेट ल्याएको भन्दै आपत्ति जनाएको छ। पूर्व सूचना नदिई प्रतिपक्षी दलसँग सरसल्लाह नगरी हठात र छापामार शैलीमा बजेट ल्याइएको बैठकको ठहर रहेको भट्टराईले जानकारी दिए। त्यस्तै अघिल्लो सरकारले अघि सारेका कतिपय लोकप्रिय र सडक लगायतका विकास निर्माणका आयोजनालाई कटौती गरेको र हसुवाको भरमा आयोजना राखिएको भन्दै विमति रहेको उनले बताएका छन्। बैठकले संसदीय मूल्य मान्यताका आधारमा सभामुखको भूमिकाको विरुद्ध जारी विरोधलाई संयमित र मर्यादित ढंगले अघि बढाउन निर्देशन दिएको भट्टराईले बताए।
हाम्रो पार्टी विभाजनको निम्ति सभामुखले गर्नुभएको क्रियाकलापको सन्दर्भमा सभामुखप्रति हाम्रो जुन विरोध थियो संसदमा त्यो कायम रहेको अवस्थामा सरकारको तर्फबाट प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्ने काम भयो। यो बिल्कुलै यो चाहिँ असंसदीय काम भयो, यो सत्ता पक्षको बलमिच्याइ भयो भन्ने हाम्रो निष्कर्ष छ। हठात छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याइयो र त्यो बजेटमा विगतको सरकारले ल्याएका कतिपय लोकप्रिय कार्यक्रमहरूलाई कटौती गरिएको छ र त्यसमा पनि विकास निर्माणका सडक आयोजना, पूर्वाधार निर्माण लगायतका लोकप्रिय कार्यक्रमहरूलाई कटौती गर्ने काम गरिएको छ। सभामुखले हाम्रो पार्टीको विभाजनको निम्ति खेल्नुभएको भूमिकाको प्रति हाम्रो टिप्पणी छ। सभामुखको निष्पक्षतामाथि हाम्रो टिप्पणी छ। सभामुखले संसदलाई जसरी एउटा विश्वासमा लिएर चल्नु पर्थ्यो त्यसरी चलिराख्नु भएको छैन, त्यसप्रति हाम्रो टिप्पणी छ। उहाँ सत्तापक्षको एउटा प्रतिनिधि जस्तो भएर काम गरिरहनु भएको छ, त्यसप्रति हाम्रो टिप्पणी छ। र नेकपा एमाले अवलम्बन गर्दै आएको एउटा मर्यादित र शिष्ट संस्कृतिभित्र बसेर विरोधलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गरेको छ।
त्यस्तै स्थायी कमिटी बैठकले विभिन्न विषयमा शान्तिपूर्ण प्रदर्शनका क्रममा राज्य पक्षले धरपकड गर्ने काम गरेको भन्दै निन्दा व्यक्त गरेको छ। बैठकले विरोध प्रदर्शनमा उत्रिएकालाई पनि आफ्ना विषयवस्तुलाई मर्यादित ढंगले प्रस्तुत गर्न अपिल गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली र महन्त ठाकुरको गठबन्धन दक्षिणपन्थी गठबन्धन भएको आरोप लगाएका छन्। युवा संघ नेपाल लुम्बिनी प्रदेशद्वारा शनिबार नेपालगञ्जमा आयोजित प्रदेश भेला एवं पिपुल्स भोलिन्टियर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीको दक्षिणपन्थी गठबन्धन सबै उपलब्धिलाई तुहाउन चाहनेको गठबन्धन भएको आरोप लगाए। उनले आफूहरूको गठबन्धन मुलुक निर्माणका लागि भएको दावी गरेका छन्। एमालेका अध्यक्ष ओलीप्रति आक्रामक देखिएका नेपालले ओलीमा क्रान्तिकारी ज्वाला निभिसकेको बताएका छन्। उनले एमालेलाई ओलीको निजी कम्पनीको रूपमा परिणत भएको आरोप लगाए। त्यसै उनले एमसीसी नेपालको हितमा छ भन्ने ग्यारेन्टी भएपछि मात्र अघि बढाइने बताएका छन्। एमसीसीका प्रतिनिधिहरूसँगको भेटमा उनले नेपाल स्वतन्त्र राज्य भएको भन्दै सुरक्षासँग उक्त परियोजना जोडिएको छ कि छैन भन्ने प्रश्न गरेको उनले बताएका छन्।
महेन्द्र ठाकुर, कमल थापा र त्यसैसँग मेल खाने ओली, यो दक्षिणपन्थी गठबन्धन हामीले निर्माण गरेको वाम लोकतान्त्रिक गठबन्धन हो। यो देशभक्तहरूको गठबन्धन हो, वामपन्थीको गठबन्धन हो, लोकतान्त्रिक शक्तिहरूको गठबन्धन हो, हिजो गणतन्त्रको पक्षमा उभिएकाहरूको गठबन्धन हो। अनि त्यो अर्को गठबन्धन देश टुट्याउन चाहनेहरूको, संवैधानिक राजतन्त्र ल्याउन चाहनेहरूको, इतिहासको पाङ्ग्रा पछि धकेल्न चाहनेहरूको अनि सबै उपलब्धिलाई तुहाउन चाहनेहरूको दक्षिणपन्थी गठबन्धन। त्यसो हुनाले दक्षिणपन्थी गठबन्धन रोज्ने कि वामपन्थी गठबन्धन रोज्ने, अब सिधा प्रश्न हामीले जनता र कार्यकर्ताको माझमा राख्नुपर्छ। हामीले भनेका छौँ एमसिसीका प्रतिनिधिलाई कि तपाईँले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर, यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रदीप गेवालीले सही गरेको भए तापनि, केपी ओलीले एमसिसीलाई आँखा चिम्लेर मानेको भए तापनि, झलनाथ खनाल कुँवरले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई प्रश्न पारेर मात्रै यो परियोजना नेपालको हितमा छ र यो नितान्त रूपमा आर्थिक सहयोगको यो परियोजना हो। यहाँ सुरक्षासँग यसको कुनै सम्बन्ध छैन, सेनासँग कुनै सम्बन्ध छैन, यो आर्थिक विकासको कुरासँग मात्रै जोडिएको छ भन्ने कुरालाई तपाईँले सुनिश्चित गर्नुहोस्।
कार्यक्रममा केन्द्रीय सदस्यहरू दलबहादुर सुनार, कौशिला सिंह, कैलालीका अध्यक्ष दीर्घ सोडारी, रूपन्देहीका अध्यक्ष राजु गुरुङ, युवा संघका अध्यक्ष नरेश साई, युवा संघ लुम्बिनी इन्चार्ज सरिता श्रीस लगायतले पार्टीलाई मजबुत बनाएर अघि बढ्ने जनाएका थिए। नेपाल भ्रमणमा रहेकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमाले अर्थमन्त्री जनार्दन शर्मासँग शिष्टाचार भेट गरेकी छिन्। अर्थ मन्त्रालयमा भएको छलफलमा उपाध्यक्ष फतिमा सुमाले एमसीसीमा रहेका विषयमा प्रश्न पार्न खोजेकी थिइन्। एमसीसी नेपालको विकास साझेदार मात्र भएको र यसलाई अन्यथा लिन नहुनेमा उपाध्यक्ष फतिमाको जोड रहेको अर्थ मन्त्रालयले जनाएको छ। भेटका क्रममा अर्थमन्त्री शर्माले एमसीसीका बारेमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताएका छन्। यसअघि सुमाले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री पम्फा भूषाल लगायतसँग भेटवार्ता गरिसकेकी छिन्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले बाटो बिराएकालाई पार्टीमा फर्केर क्रियाशील हुन आह्वान गरेका छन्। एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको भेलामा महासचिव पोखरेलले एमालेलाई नयाँ ढंगले अघि बढाइएको भन्दै बाटो बिराएकालाई पार्टीमा फर्केर क्रियाशील हुन आह्वान गरेका हुन्। उनले एमाले मुलुकभर नै 2075 जेठ 2 गते अघिकै आधारमा पार्टीलाई एकीकृत गर्दै अघि बढ्ने र अन्य दलबाट आएकाहरूलाई उचित स्थान दिइने स्पष्ट पारेका छन्। उनले एमाले एकता चाहने पार्टी भएको भन्दै दुई चार जना चोटिएर जाँदैमा कुनै फरक नपर्ने जिकिर गरे। पोखरेलले विभाजनमा जाने माधव नेपालको कदम दुर्भाग्य रहेको बताएका छन्।
हामी भन्छौँ विभाजनमा जाने जो माधव नेपालले धृष्टता गर्नुभयो त्यो बडो दुर्भाग्यपूर्ण छ। यो दुर्भाग्य आन्दोलनको लागि मात्रै होइन, उहाँ स्वयंको लागि पनि दुर्भाग्य छ। उहाँले यही दुर्भाग्यको बाटो हिँड्नुभयो र साथीहरू जो हिजो उहाँको पक्षमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो हामी अरू कुरा छलफल गर्न सक्छौँ, पार्टीभित्रका कतिपय कुराहरू नमिलेका छन् भने मिलाउन सक्छौँ, तर पार्टी विभाजन हामी रुचाउन्नौँ, पार्टी विभाजनको पक्षमा हामी हुन्नौँ भनेर उहाँहरू पार्टीको पक्षमा उभिनुभयो। म त्यो कमरेडहरूलाई सलाम गर्न चाहन्छु। नेकपा एमालेलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ। यो एमाले हिजो 2075 साल जेठ 2 गतेको मात्रै एमाले होइन, यो विकसित एमाले हो। यो एकीकरणको धारलाई पनि बोकेको एमाले हो। यो एमालेको धारलाई हामीले नेतृत्व गरेर अगाडि जानु पर्दछ। एकताको पक्षमा कुरा गरिरहँदा जसले पार्टीको पक्षमा उभिन्छ, हिजो अल्मलियो होला, हिजो अलिकति बाटो बिराउन खोज्यो होला, हिजो के के बोल्यो पनि होला, कोही बात छैन। आज पार्टीको पक्षमा उभिनुहुन्छ भने, क्रियाशील भएर काम गर्न चाहनुहुन्छ भने त्यो सबै कमरेडहरूलाई समेटेर जानु जरुरी छ।
कार्यक्रममा दोलखा काठमाडौँ सम्पर्क मञ्चका पदाधिकारीलाई शपथ ग्रहण गराइएको थियो। नेपालमा शनिबार थप 994 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6137 PCR परीक्षणका क्रममा 777 जना र 3703 एन्टिजेन परीक्षणका क्रममा 217 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म 10,936 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। यस्तै थप 1368 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,38,034 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 27,355 सक्रिय संक्रमित आइसोलेसनमा र 317 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता विरुद्ध शनिबार काठमाडौँमा विरोध प्रदर्शन भएको छ। विभिन्न संस्थाको अगुवाईमा MCC सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन गरिएको हो। उनीहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले MCC चाहिँदैन, देश बेच्न पाइँदैन, MCC सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्न खोजिएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप पनि भएको थियो। झडपको क्रममा केही प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीले प्रदर्शनमा उत्रेका 2 दर्जन बढीलाई नियन्त्रणमा समेत लिएको थियो। एमसीसीका विरुद्ध काठमाडौँमा पछिल्लो समय निरन्तर विरोध हुँदै आएको छ। अफगानिस्तानका पूर्व उपराष्ट्रपति अमरुल्लाह सालेहका भाइ रोहुल्ला अजिजीको हत्या भएको छ। तालिबानले अजिजीको हत्या गरेको उपराष्ट्रपति सालेहका एक आफन्तले पुष्टि गरेका हुन्। आफन्तका अनुसार अन्तिम संस्कार गर्नका लागि शव माग्दा तालिबानले उनको शव सडेपछि दिने जवाफ दिएका थिए। पञ्जशिर प्रान्त तालिबानले कब्जा गर्ने क्रममा उपराष्ट्रपति सालेहका भाइको हत्या भएको हो। उपराष्ट्रपति सालेहको अवस्था भने अज्ञात छ। राजधानी काबुल तालिबानले कब्जा गरेपछि सालेह पञ्जशिर पुगेका थिए। त्यहाँ उनले तालिबान विद्रोही समूह नेसनल रेसिस्टेन्ट फ्रन्टलाई साथ दिएका थिए। केही दिनको लडाईँपछि तालिबानले पञ्जशिर कब्जा गर्ने सम्भावना भएपछि उनी हेलिकप्टर चढेर त्यहाँबाट फरार भएको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।